सीसीटीभी उहाँ भनेको त यो लिसनिङ डिभाइस हो। उहाँले त कति मान्छे मऱ्यो, कहाँ घाउ भयो, हस्पिटलमा कति भएका छन्, त्यहाँ मान्छे कति छन्, त्यो सबै हेरेर राष्ट्रपतिलाई ब्रिफ गर्नु पर्थ्यो उहाँले। राष्ट्रपति उहाँ त सोध्नु हुँदैन थियो, स्ट्राटेजी बनाउनु पर्थ्यो, अब हामी रोकौँ यसलाई, हामी यस्तो जिद्दी नगरौँ भन्नु पर्थ्यो। त्यो नगरेको रेस्पोन्सिबिलिटी अर्को आउन सक्छ नि त्यहाँ। फेरि अहिले नै तपाईँको त्यो 181 वर्ष सजाय हुन्छ भनेर भन्नु मिल्दैन, त्यो मैले भनेको हो नि। त्यो कोर्टमा मुद्दा पुग्नुपर्छ, पुगिसकेपछि जुडिसियरीले विचार गर्छ, अनि त्यहाँ हुनसक्छ तपाईँको 75को पनि जिल्ला अदालतले पनि व्याख्या गर्न सक्छ, तिमी 75को 2मा तिमी इरेस्पोन्सिबल भयो, तिमीले गर्दा यति मान्छे मार्न पुग्यो, किन तिमीले रोकेनौ, तिम्रो यसमा रेस्पोन्सिबिलिटी किन छैन, अनि तिमीले के ब्रिफ गर्यौ त राष्ट्रपतिलाई? समसामयिक सम्पूर्ण विषयमा तिमीले जानकारी हुनुपर्छ भनेपछि तिम्रोमा त्यो गुप्तचर विभाग राष्ट्रिय अनुसन्धान तिमीसँगै छ, सेना प्रमुख तिम्रो कन्ट्रोलमा छ, यो हाम्रो राष्ट्रिय सुरक्षा सञ्चार गर्ने तिमीले नै हो, सशस्त्र प्रहरी तिम्रै कन्ट्रोलमा छ, के हेरेर बसेको त, मान्छे मार्नु हुन्थ्यो त भनेर कोर्टले सोध्ला, उहाँले के डिफेन्स होला, त्यहाँ क्वेसन आउँछ नि। अहिले नै तपाईँको ज्यान मार कन्भिक्सन सजाय हुन्छ भनेर भन्नु मिल्दैन, भन्नु हुँदैन। अहिले त इनोसेन्ट हो उहाँ त, संविधानको आँखामा नि धारा 20 को आँखामा तपाईँ जस्तै इनोसेन्ट हो। त्यति बेलाको सरकार गृहमन्त्री पनि ज्यान मार्यो ज्यान मारेछ भन्नु मिल्दैन। त्यहाँ मुद्दा जानुपर्छ, गइसकेपछि उहाँले डिफेन्स गर्नुपर्छ, अनि कोर्टले विचार गर्छ, यति आधारमा सोध्छ उसले 75(2) के कामको लागि त बताउनुहोस् त प्रधानमन्त्रीजी, अनि तपाईँले 81 51 कसरी तपाईँले अनि कसरी तपाईँले देश चलाउनु भयो त? पहिलो मर्दा रोक्या भए हुँदैन थियो त, अनि फेरि पहिलो दिन 79मा फेरि अझ पनि जिद्दी गर्ने, किन मार्न दिएको त भन्ला उनले भन्ला हो त नि। उहाँ त अब त्यति बेला उहाँ के अरे बालुवाटारको हाइली सिक्योर्ड ठाउँमा हुनुहुन्थ्यो, उहाँले त आदेश दिएको त होइन, तिमी निर्दोष हो भन्ला नि त फेरि त्यति बेला कोर्टले। अथवा तपाईँले त्यो 75(2) र किन रेस्पोन्सिबिलिटी नपुर्याएको त, किन भागेर उहाँ लुक्नु गएको त भन्ला नि त। त्यो पछि थाहा पाउने कुरो क्या त्यो। अहिले चाहिँ नि खालि मुद्दा चल्नुपर्छ।